अनि भर्ती हुँदा फेरि कहाँ गएर भर्ती हुनुभयो त?
उहाँ कुनाघाट नि, नौटुना, नौटुनामा आउँथ्यो त्यहाँ भर्ती हुनु क्या।
कुनाघाट, नौतुना। नौतुना। अँ अँ
उहाँ उताको त्यो गल्लालेहरू नौटुनामा आउँथ्यो।
अँ
त्यहाँबाट छाँटेर त्यहाँबाट कुनाघाट लगेर
अँ अँ
कपडा कम्मल गिरन सेट पुरा कपडाका यो ओढ्ने जति ओछाउने ओढ्ने सबै त्यहाँ दिन्थ्यो।
अँ
त्यहाँबाट यहाँबाट लगाएको कपडा त फाल्ने कि फाल्ने हो कि यही गरेर पठाइदिने।
अँ अँ नौतुना त्यो भर्ती नहुनेहरूलाई दिएर यता पठाइदिने होला नि। को को गएको ठुलाबरू भर्ती हुनु?
हामी त्यो बाटो उनीको ठाइला भन्ने चिनेछ त्यो गोम्चे भन्ने, त्यो अहिले मैले भने नि त्यो धाराकाइलाको छोरा हो क्या गोम्चे भन्ने।
अँ अँ थाइल्यान्ड। अँ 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 अँ
अहिले यो विजयको मामा पर्छ अब
विजयको मामा। अँ
उनी पाइले हो क्या।
अँ अँ के अरे को को भयो त भर्ती फेरि?
म हाम्रो यसोपट्टिको म भएँ।
अँ अँ अँ
अरू अरू गाउँको त बाउलुनुको त्यो रत्ने चौनुको त्यहाँको त कतिजना भएको नि। पाखापानीको भयौँ, पाखापानीको यो उको
अँ अँ
चन्द्रे चाहिँ चिनेछ नि अहिले दिलमायालाई लाने क्या चन्द्रे, त्यो पाखापानीको धने भन्ने पनि थियो एउटा।
अँ चिनेछु चिनेछु। अँ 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 अँ
उहाँ कुइने खानेको 6-7 जना भएको कुइने खानेको एउटा लक्ष्मीबहादुर भन्ने सन्तेन।
अँ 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 लक्ष्मण बहादुर सन्तेन।
लक्ष्मीबहादुर भन्थ्यो नाम।
अँ
हामी सँगै भर्ती भएको। त्यहाँ कुनाघाट नौटुनामा भर्ती भएर त्यहाँबाट कुनाघाट गएर त्यहाँ कपडा सपडा दियो, त्यहाँबाट लिएर गयो त्यो
अँ कहाँ लग्यो त्यहाँबाट?
कमसेकम 2000 1000 जति भर्ती गरेर त्यहाँबाट लगिन्छ।
अँ
उहाँ त्यहाँनिर सेन्टरमा लान्छ र त्यहाँनिर गएर तालिम गराउँछ।
कहाँ थियो ट्रेनिङ सेन्टर त्यतिखेर?
उहाँ भारतको दिमापुर भन्ने जग्गामा, दिमापुर त्यहाँ गएर अन्त त्यहीँ गराउँछ।
दिमापुरमा। अँ
त्यहाँ त तालिम खतम भयो भने त्यहाँबाट
कति महिना या वर्ष लाग्थ्यो ट्रेनिङ गर्नु?
अन्त 8-9 महिना नै।
8-9 महिना ट्रेनिङ गर्ने होइन?
अब यो जुत्ता लाउने डह्रो नि सिकाउने
अँ
हो क्या।
अँ अँ
अब त्यो लेस हाल्नु नजान्ने हामीले त। अब त्यो यस्तो अब यहाँ हात हालेर यहाँ निकाल्ने, त्यहाँ त घुमाउने, त्यो जुत्ता लगाउने नि त्यहाँ अब त्यहाँ नि गर्नुपर्ने त्यो त्यहाँ अन्त अब सिकाउनु पऱ्यो।
अँ अँ जुत्ता लाउनुलाई पनि ट्रेनिङ गर्नु पर्यो। अँ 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 अनि अँ
बाबा त्यो बेलामा त अझ त्यो अहिले त अनानेको बुट निकालेछ, पहिला त त्यो छालाको बुट क्या।
अँ तलबाट काठ भएको
होइन काठ होइन, ऊ छालैको हुन्थ्यो, छालैको हुन्थ्यो।
छालेको हुन्थ्यो?
त्यहाँबाट त एउटा खुट्टामा 12वटा काँटी हुन्छ।
त्यो कुर्कुच्चामा ठोकेको होइन? अँ अँ
न त्यो त नाल यहाँ नि यता नि काँटी, त्यो सानसानो काँटी क्या।
अँ अँ हिँड्दा नि त्यसो भए त कतरप कतरप गर्थ्यो होला।
त्यसो दिन्थ्यो हामीको पालामा।
अँ अँ
पालामा त झन् के के गर्थ्यो अब
त्यसो भए यताबाट जान त जुत्ता लगाएर गएको हो कि चप्पल लगाएर भर्ती हुनु?
उहाँ। अब उहाँ भर्ती भएपछि त अब जुत्ता भयो भने चप्पल भयो भने फाल्ने हो नि। अब उसले दिन्छ, सरकारी दिन्छ अरे लगाउने।
अँ होइन, भर्ती हुनु जाँदा त थियो जुत्ता चप्पलहरूको चलन थियो।
कोही कोही धेरै जसो त खाली खुट्टा नै हुन्थ्यो, कोही कोहीले लगाउँथ्यो चप्पल।
अँ चप्पल लगाउने। अनि कति पाइन्थ्यो तलब महिनाको?
39 रुपियाँ नै।
39 रुपियाँ आइसी। 39।
तलको भाडाको 39 रुपियाँ दिन्छ।
अँ
त्यहाँबाट अब उहाँ बसेर त अब उही उतै साटपिट गर्नु परेन।
अँ अँ
अब यहाँ घर आएर छुट्टी आउँदाखेरि मात्रै बटुलो ल्याएर अड्डी बड्डी गर्थ्यौँ क्या पैसा हामीले।
साट्ने, बटौली आउने नि साट्ने। ए त्यस।
त्यस्तो चलन थियो नि।
अनि पेन्सन निकाल्ने बेलामा कति भयो त तलब महिनाको?
39 रुपियाँमा भर्ती भएको हो र हामी। कसम खाएपछि बल्ल 42 रुपियाँ बनाइदियो है।
39 40 40 41 42, 42 भयो।
41 हो कि 42 हो।
अनि छोड्ने बेलामा कति आयो त पेन्सन नआउने बेलामा?
त्यहाँ कहिले कुन सालमा कति बढाउँछ कति बढाउँछ, अब यो त्यतिखेर हिसाब किताबै हुन्न,
पछि त याद गर्नु नि साह्रै होइन।
याद गर्नु सकिन्न। अब त्यहाँ अब साल महिना दिन बढ्दै हुन जान्छ अरे, त्यो बढ्दै बढ्दै गएको हो।
यो 96मा हामी जाने बेलामा त्यतिखेर चाहिँ 1700 कि 1800 छ भन्थ्यो क्या।
हामी तेरो बारू हामी एकैचोटि भर्ती भएको त पाखा पानीको तिनवटा, कुइने खानेको एउटा,
ए बा अँ अँ ए त्यसो भए बाबा नि त्यही साल हो भएको?
त्यही साल हो कि नानी कुन चाहिँ मलाई अलिक ख्याल गरेन।
भानी सँगै त गएको होइन होइन? त्यो दाइरूको ग्रुपमा फेरि को को गयो अब? सोमेको बा होला नि एउटा,
समयको बारो त्यो बेलामा को को थिए, मजाको मामा नि थियो अरे।
मजाको त्यो कुमरासको बाबा। अँ
ए त्यो भुलिसक्यो क्या कम्ती। अब 2000 3000 टिकट लाने त अन्त अब कहाँबाट सम्झिने,
कहाँबाट सम्झिने होइन? त्यत्रो मान्छे फेरि केमा बस्ने हो नि? तम्बु तङ्गेको हुन्थ्यो,
घरै हुन्छ नि उहाँ त,
घरै हुन्छ। ए
घरै हुन्छ त।
होइन, यो बाटो भर्ती गर्ने ठाउँमा क्या?
भर्ती गर्ने ठाउँमा त त्यही हो नि। अब कि
ओ ल आए आए।
ऊ घर किरायमा घर किनेर बस्ने, त्यहाँ राख्थ्यो अरे।
अँ
भर्ती गर्ने जग्गामा नि त अब त्यो ग्याङघर भन्ने त त्यही भर्ती गरेको मान्छे त्यो भर त्यहाँ जम्मा गर्यो।
अँ अँ
त्यहाँ त त्यहाँ तालिम सालिम गर्दैन, त्यहाँ
अँ त्यहाँ जम्मा मात्रै पार्ने।
जम्मा गर्यो। त्यहाँबाट त कति हजार हुन्छ, त्यहाँ त रेलमा हाल्यो, ल कहाँ कहाँ लाने हो, कहाँ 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 पुऱ्याउने हो, लखनऊ उता कता कता।
अँ कहाँ कहाँ लग्नु अँ यो यसरी एक ठाउँ भर्ती भएकोहरू एउटै एउटै कम्पनीमा पर्थ्यो कि पल्टनमा पर्थ्यो कि अलग अलग पल्टन हुन्थ्यो?
पल्टन त उहाँ त झन् कति हो कति हो नि, अब
भनेपछि को कहाँ पर्छ थाहा हुन्थेन होइन?
थाहा नहुने, को कहाँ पर्छ कहाँ के हुन्छ त्यो थाहै हुन्न।
अँ
उनीहरूले बटालियन बटालियनले डिमान्ड गर्छ अरे, त्यहाँबाट त्यो सन्तरले भर्ती गरेर
अँ अँ यो पल्टन ठुलो हो कि बटालियन ठुलो हो र? पल्टन ठुलो हो कि बटालियन ठुलो हो?
बटालियन
कति पल्टन मिल्यो भने बटालियन हुन्छ र?
कति 12 पल्टनको त एक बटालियन हुन्छ क्या।
भनेपछि त्यो पल्टनलाई नै अलग अलग ठाउँमा राख्छ,
उनीहरूको एरिया एरिया हुन्छ नि त।
एरिया एरिया हुन्छ, त्यो त्यो ठाउँमा खताएर राख्छ होइन?
ठुलो देश हो नि त भारत त।
अँ ठुलो।
अब फर्स्टमा चाइना छ होला अरे, सेकेन्डमा त यही छ त आयो
अँ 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 ऊ थारे कहाँ लिएर नि आइसके। त्यसो भए आया पेन्सन आएर कहाँबाट आउने भरिया लिएर आउने लाउरेले त्यति बेला सामान लिएर आउने?
सामान त भारतबाट।
अँ
अब भारत नौटुनासित
अँ
गरपुरसित अब रेलैमा आउँछ अरे, रेलैमा आउने हो अरे।
अँ अँ
त्यहाँबाट बाह्र सामानहरू त त्यो पल्टनबाट ल्याउने सामानहरू त उही आफ्नो गोठरी त्यो सामान नि त्यही हालेर ल्याउँथ्यो त्यहाँनिर।
अँ अँ त्यो बेडिङमा हालेर लिएर आयो। अन्त कहाँबाट बगाउने नि मान्छेले बोक्ने होला नि त।
मान्छे उहीँ जान्छ यहाँबाट यहाँ पहिला उहीँ नौटुना
अँ अँ
भैरवा जाने,
अँ भैरव बाबा चाहिँ बोक्ने,
बोक्ने।
त्यस्तो बोकेर ल्याएको यहाँ आएर कति दिन्थ्यो नि पैसा?
त्यो बेला नि कति हो नि दिनको कतिको कतिको दरले बोक्थ्यो नि।
अँ भनेपछि भैरव बाबा चाहिँ बोक्नु पर्ने।
कति दिनमा आइन्थ्यो भैरहवाबाट यहाँ?
हामी त धेरै जस्तो त गाडीमा हिँड्ने भयो, गाडी चल्यो। आमै कसम नखानै अब गाडी खोल्नु सुरु गरेको थियो क्या, बाटो खोल्नु सुरु गरेको थियो।
बाटो खोल्नु सुरु गरेको थियो।
उहाँ भैरहवाबाट बटौली खसौलीमा ल्यायो, त्यहाँबाट फेरि यता नेपालको लागि फेरि यता ल्यायो क्या। त्यसो गर्दाखेरि धेरै जस्तो नौटुना अझै उहाँ नौडाँडासम्म त हामी त्यहाँसित उयो पैसा तिर्नु पनि पर्न थियो क्या।
नौडाँडासम्म चल्थ्यो उताको?
होइन, यतैको चल्छ फेरि उहाँकोले उहाँसित ल्याउँछ, त्यहाँको गाडीले फेरि यहाँसित ल्याइदिन्थ्यो क्या।
भनेपछि ऊ त्यही पैसा तिरेको पास दिन्थ्यो टिकट।
हो, त्यही टिकट त्यहाँ चाहिँ टिकट देखायो भने लो यो फल्ना गाडीमा जाऊ, त्यस्तो गर्थ्यो क्या, त्यो चलन थियो।
भनेपछि यही नौडाँडासम्मकै पैसा उतैबाट तिरिदिएको हुन्थ्यो।
वरा नै लिन्छ क्या, कागज दिन्छ अरे, कागज दिएपछि अब जता पनि चढ्नु पाउने भयो।
अँ अँ अँ
रेलमा त रेलै भइहाल्यो, गाडीमा त्यस्तो त्यस्तो देखाएपछि दिन्थ्यो क्या।
अँ
त्यहाँबाट त अब हिँड्ने त हामी त धेरै जस्तो त हामी उहीँ बटौलीबाटै हिँडेर नै आइयो नि।
हत्तरे। सुरु सुरुको छुट्टी बटौलीबाट यहीँनिर आइयो, त्यसपछि नौडाँडासम्म आयो।
त्यहाँ पछाडि धेरै पछि यहाँ नौडाँडासित बाटा खुल्यो, त्यहाँबाट त्यहाँसित नि आउँथ्यो।
कति सालमा पेन्सन निस्किनु भयो?
म लगभग 20 वर्ष गरेँ म।
20 वर्ष भनेपछि 86 85 84 85तिर निस्किनु भयो पेन्सन 1900।
कम्ती नै कति कति थियो, कुन साल थियो
बाबा चाहिँ 86मा रहेछ के अरे?
त्यो मलाई हामीलाई त याद नहुने नि।
त्यो पेन्सन निस्किने एउटा यत्रो उदिने रहेछ है, त्यो चाँदीको हो कि के हो क्या, कप जस्तो।
ऊ पहिला थाली कोहीले त्यो खुकुरीहरू त्यसो दिन्छ क्या।
त्यो भयो त्यो बाहिरबाट
त्यो अब बटलनले त्यसै अलिअलि परास दिएको हो क्या।
बाहिर यता 58 गोर्खा लेखेको, अनि 58 कि 56 58 58 गोर्खा लेखेको यसो गरेको छ क्या, 1996 दलभक्त पुन भनेको छाका त्यो यत्रो भाँडा छ। त्यही देखेर याद गरेको क्या मैले 86मा। बाबा पहिला निस्केको हो कि आफू निस्केको हो पेन्सन?
कुन चाहिँ मलाई अलि याद भएन हो, त्यो नि याद भएन त। अहिलेको बाबु बाप भयो। अब 20 वर्ष, लगभग 20 वर्षको पुग्दाखेरि म आएको पेन्सन रिटायर भएर आएको भारतबाट। यहाँ त्यही नै अहिले त कुन सालमा हो, कुन महिनामा हो, कुन दिनमा
अनि के दिएको थियो ठुलोलाई? खुकुरी दिएको थियो कि थाल दिएको थियो कि के दिएको थियो?
हामीलाई थाल दिएछ।
थाल छ अझै यहाँ? यहाँ छ थाल?
थाल छ गरे थियो गरे कुनै काटा फाल्यो,
लगा पारेर राख्नु है, म एक दिन हेर्नु आउँछु है।
थाल कुनै छ कि छैन।
ऊ त्यो सानिन्द्रको आमालाई नि यत्रो दिएर रहेछ, यत्रो कपनी जस्तो दिएर रहेछ।
हामीलाई थाल दिथ्यो, थाल एउटा खुकुरी दिथ्यो।
अँ
त्यो त उही बटलाइनको मान्छेले परासी जस्तो दिएको।
अँ केसको थियो थाल? चरेसको थियो कि
कहाँ स्टिलको नि, त्यो स्टिलको थाल हो, त्यो थाल नि कहाँ कुनै काटा गयो कि छैन।
स्टिलको थाल थियो?
बरु त्यो खुकुरीमा मेरै नम्बरै छ।
छ अझै नि खुकुरी? त्यो खुकुरी र थाल हेर्नु आउँछु है म एक दिन है।
त्यो खुकुरीमा मेरो नम्बर छ।
अँ
त्यो खुकुरी नि काटा लगायो कि कहाँ फाल्यो कि के गर्यो थाल।
बाबाको पनि त्यही छ क्या, एउटा कप जस्तो छ, बाहिर त खुकुरी भएको छ, माथिबाट त्यो आफूले काम गरेको पल्टनको नम्बर छ क्या, नम्बर छ, नाम छ क्या।
त्यो पल्टनले त्यत्तिकै दिएको हो क्या।
अँ ल ल ठुलो जान्छु है म, पछाडि आएर हेरौँला खुकुरी त। ल ल।